मान्य सभामुख महोदय, हामी एउटा महत्त्वपूर्ण अधिवेशनमा सहभागी छौँ, जुन अधिवेशनले हाम्रो प्रदेशको भाग्य र भविष्य कोर्नेछ भन्ने हामीले परिकल्पना पनि गरिराखेका छौँ। नीति कार्यक्रम पेश भयो, हिजो मुख्यमन्त्रीले जवाब पनि दिनुभयो र नीति कार्यक्रम पनि पास भयो, पास गर्नुभयो। नीति कार्यक्रमको जवाब दिने क्रममा माननीय मुख्यमन्त्रीज्यूले झन्डै 50% समय खर्चेको योजना तय गर्ने प्रणाली र योजना बैङ्क निर्माण गरेर हामी व्यवस्थित गर्दैछौँ, यो सरकारको सबभन्दा ठुलो उपलब्धिको रूपमा प्रस्तुत गर्नुभयो। सबै मान्य सदस्यहरूले त्यसमा साथ दिनुभयो भनेर सबै मान्य सदस्यहरूलाई धन्यवाद पनि दिनुभयो। ठिक छ, राम्रो कामको सुरुवात भएको छ। त्यस कारणले गर्दाखेरि हामी कार्यविधि निर्माणको सन्दर्भमा केही हाम्रा केही असहमतिहरू हुँदाहुँदै पनि प्रदेश सरकार एउटा थितिमा एउटा विधिमा चल्छ भनेपछि प्रतिपक्षको हैसियतले हामी त्यसमा साथ दिएर अगाडि बढ्छौँ भनेर कतिपय असहमतिका विषय हुँदाहुँदै पनि हामी प्रदेश सभा सदस्यहरूलाई तोकिएको कार्य जिम्मेवारीलाई हामी सबै निर्वाचन क्षेत्रमा गएर सबै जिल्लामा गएर त्यो जिम्मेवारी पुरा गरेर आयौँ। सभामुख महोदय, योजना अनुसूचीमा भर्न आह्वान गरियो, अनुसूची भरियो, त्यसपछि गएर जिल्ला तहका बैठकहरू बसे, जिल्ला तहका बैठकहरूले योजना सिफारिस गरे, योजना सिफारिस भयो, त्यसपछि गएर मन्त्रालयमा पुगे, योजना बैङ्कमा पनि गयो होलान्, योजना आयोगमा पनि गयो होलान्, त्यसपछिको प्रक्रियामा त हामी अनभिज्ञ नै छौँ। तर सभामुख महोदय, राम्रो विधि बसालेर थिति बसालेर अगाडि बढ्ने सन्दर्भमा प्रतिपक्षको जहिले पनि साथ हुन्छ भनेर हामीले भन्दै आइराखेका छौँ र त्यो अनुसारको कार्यव्यवहारमा हामीले प्रदर्शन गर्दै पनि आइराखेका छौँ। त्यसमा कोही पनि हाम्रो असहमति छैन, विरोध छैन, अवरोध छैन। हामी जे जे सरकारले भनेको छ त्यो त्यो हामी गर्दै आइराखेका छौँ। अहिले बजेट निर्माणको प्रक्रियामा पनि मन्त्रालयबाट माननीय मन्त्रीज्यूहरूले एक योजना दिनुहोस्, दुई योजना दिनुहोस् भनेका मन्त्रीज्यूहरूका उहाँहरूले भनेकै सङ्ख्यामा योजनाहरू पनि हामीले पेश गरेका छौँ। सभामुख महोदय, बजेट राम्रो बनोस्, त्यो बजेटले कर्णालीलाई अगाडि बढाओस्, समृद्धिको यात्रामा एक इट्टा थपोस्, एक पाइला अगाडि बढोस्, सरकारको कदममा प्रतिपक्षको साथ सहयोग छ भनेर हामीले भन्दै पनि आइराखेका छौँ, त्यो भनिराखेका छौँ। तर सभामुख महोदय, आज मान्य सदस्यहरूलाई, प्रदेशसभा सदस्यहरूलाई मन्त्रालयहरूले जे योजना माग गरिराख्नु भएको छ, हामीहरूको हातमा भएको जो हामीले सिफारिस गरेका छौँ त्यो योजना भित्रबाट दिनुहोस् है भनेर पनि भन्नुभएको छ। त्यही सिफारिस गरिएका योजनाहरू भित्रबाट हामीले योजना दिँदाखेरि अहिले प्राय सबै मन्त्रालयबाट हामीलाई भनिँदै आएको छ कि त्यो योजना त योजना बैङ्कमा छैन। यो योजना बैङ्कमा योजना इन्ट्री गर्ने विधि के हो? हामीले के विधि तय गरेका छौँ सभामुख महोदय? म यो कुराको पनि स्मरण गराउन चाहन्छु कि अनुसूची भरिसकेपछि, जिल्ला कार्यालयहरूमा योजना सङ्कलन भइसकेपछि त्यसको प्राइमेरी फिजिबिलिटी हेरेर अफिसहरूले प्रस्तुतिकरण गर्नेछ। ज्येष्ठ मान्य सदस्यको नेतृत्वमा भएको समितिको बैठकमा कार्यालयहरूले प्री फिजिबिलिटी हेरिसकेपछि सम्भावित योजनाहरू को हुन् को होइनन् त्यो कुराको प्रेजेन्टेसन गरिसकेपछि योजना छनौट हुनुपर्नेछ भन्ने कार्यविधिमा उल्लेख गरिएको छ। तर हामीले पनि त्यहाँ के चुप लागेर के बस्यौँ त भन्दाखेरि समय छोटो छ, योजनाहरूको चाप धेरै भयो, त्यस कारणले गर्दाखेरि प्री फिजिबिलिटी हेर्न सम्भावना कार्यालयले त्यो सम्भावना भएन, त्यस कारणले गर्दाखेरि कार्यविधिमा यो व्यवस्था भए पनि अहिले त्यतातिर नलागौँ भनेर हामी आँखा चिम्लेर सरकारको कदममा हामीले सहयोग गरेर आयौँ। त्यो योजना सिफारिस भइसकेपछि सभामुख महोदय, योजना बैङ्कमा इन्ट्री गर्ने सन्दर्भमा योजना बैङ्कमा इन्ट्री नभएको देखियो। अहिले त योजना बैङ्कमा इन्ट्री गर्ने विधि के हो, के को आधारमा इन्ट्री गरियो? म प्रश्न गर्न चाहन्छु प्रदेश सरकारलाई। यो विधि, यो कार्यविधि निर्माण गर्ने प्रदेश सरकारलाई म प्रश्न गर्न चाहन्छु, योजना बैङ्कमा योजनाहरू इन्ट्री गर्ने आधार के हो, के को आधारमा इन्ट्री गरियो? त्यसको चित्त बुझ्दो जवाफ हामीलाई चाहिन्छ। हेरेर नाम पढिसकेपछि नाम राम्रो लागेर इन्ट्री गरिएको हो कि? म चुनौती दिन चाहन्छु सभामुख महोदय, आज जुन योजना बैङ्कमा इन्ट्री भएको छैन भनेर भनिएको छ र जुन योजना योजना बैङ्कमा इन्ट्री भएर भएको छ त्यो योजना अहिले राखौँ या तुलनात्मक अध्ययन गरौँ, तुलनात्मक अध्ययन गरौँ। कति जनताहरू प्रभावित हुने हो त्यो योजनाबाट, लाभान्वित हुने हो, त्यो आँखाबाट के अरे योजना बैङ्कमा इन्ट्री भएको हो कि दीर्घकालीन रूपमा के अरे यसले पार्ने प्रभावको आधारमा गरिएको हो कि लागत त्यसको कति छ भन्ने कुराले के अरे तय गरिएको हो कि त्यसको रिटर्न कसरी आउँछ भन्ने आधारमा त्यो गरिएको हो कि? दुईटा योजना जो इन्ट्री नभएको योजना र इन्ट्री भएको योजनाको तुलनात्मक रूपमा त्यहाँ अध्ययन गरौँ। म चुनौती दिन चाहन्छु।
इन्ट्री नभएका योजना र इन्ट्री भएका योजनामा कति अन्तर छ भन्ने कुराको एकचोटि हामीले के आधारमा इन्ट्री गरियो र त्यसपछि गएर जिल्लामा बैठक बसेर त्यसपछि गएर सकेसम्म कम योजना इन्ट्री गरौँ भनेर हामीले त सुर्खेतको कुरा गर्दाखेरि बढीभन्दा बढी योजना आए पनि यसलाई अझ कम गरौँ भनेर त्यो एकदम सदा सहायतापूर्वक हामीले योजनाहरू छनौट गरेर सिफारिस गरिएको हो। तर आज म सुन्दैछु सभामुख महोदय, योजनाहरू सिफारिस भएका योजनाहरूको लिस्ट छ हामीसँग त, अरू त केही पनि छैन, मागेपछि हामीले त्यहीबाट दिने हो। योजना आयोगले योजना बैङ्कमा यी योजनाहरू इन्ट्री भयो भनेर हामीलाई जानकारी गराएको छैन। त्यसबाट त्यो दिइसकेपछि गएर फेरि अब तपाईँहरूको भएन आउनुहोस्, फेरि अरू हामी त्यो हामीसँग त त्यही मात्रै छ, फेरि लेखेर दिन्छौँ, फेरि हुन्छ त्यो, फेरि फर्केर आउनुहोस्, के अरे फेरि सच्याउन आउनुहोस्। हामी निरन्तर रूपमा मन्त्रालय धाइराख्ने र त्यसपछि गएर योजना के अरे योजना बैङ्कमा योजना कुन छ भन्ने पत्ता नलाग्ने एउटा कुरा यो समस्या छ। अर्को कुरा जिल्लाबाट के अरे माननीय ज्येष्ठ सदस्यको नेतृत्वमा बैठक बसेर सिफारिस भएर आइसकेपछि कि उपयुक्त वैज्ञानिक आधार देखाएर योजना यसरी छनौट गरियो भन्ने देखाइनुपर्छ, होइन भने सबै जति सिफारिस भएर आएका छन् त्यो सबै योजनाहरू योजना बैङ्कमा इन्ट्री हुनुपर्दछ। यो इन्ट्री भइसकेपछि त्यसपछि गएर त्यसका सम्भाव्यता अध्ययन गर्ने, त्यो कति फिजिबल छ भन्ने कुराको अध्ययन गर्ने, यो आगामी आर्थिक वर्षको बजेटमा त्यस सम्बन्धी रकम विनियोजन गरेर फिजिबिलिटी अध्ययन गरेर त्यसपछि योजना बैङ्कमा राख्ने नराख्ने भन्ने कुराको निर्धारण गर्नुपर्ने आवश्यकता हुन्छ। तर दुर्भाग्य के भइदियो त भन्दाखेरि मन लागेका योजना इन्ट्री गर्ने, मन नलागेका योजना इन्ट्री नगर्ने। हिजो मात्रै पारित गरिएको नीति कार्यक्रममा एउटा वाक्यको मलाई बडो याद आयो सभामुख महोदय, त्यहाँ केही मान्यज्यूहरूले बडो यसको लामो लामो व्याख्या गर्नुभयो, नो लिभ बिहाइन्ड भनेर, कसैलाई पनि नो पछाडि नछोड्ने प्रदेश सरकारको के छ नीति छ। हिजो मात्रै पास भएको छ त्यो नीति, तर त्यसमा एक शब्द अर्को थपिदियो हुन्थ्यो। अरू सत्तापक्षका मान्यज्यूहरूको कसरी आएको छ त्यो त जानकारी छैन, तर मेरो आफ्नो दलमा कुरा गर्दाखेरि अरू मान्यज्यूहरूसँग कुरा गर्दाखेरि के छ त भन्दाखेरि नो लिभ बिहाइन्ड भन्ने त्यसमा पछाडि थपिदिनु पर्यो, प्रतिपक्ष बाहेक भनेर थपिदिएपछि राम्रो हुन्थ्यो कि सभामुख महोदय। मैले यो राजनीति गर्नको लागि भनिएको विषय होइन, राजनीति गर्नको लागि उठाएको विषय होइन यो सभामुख महोदय। विधि अनुसार चल्ने सरकारको नारा जे छ, थिति बसाल्ने जे कुरा भइराखेको छ, त्यस कारणले गर्दाखेरि विधि अनुसार अगाडि बढ्ने सरकार, थिति बसाल्ने सरकार, हिजोका सबै विथितिहरू थिए, हुँदा हुँदा त यहाँ प्रदेश सभामा के अरे प्रस्तुत पनि भयो। हिजोका सरकारहरूले बढी खर्च किन गरे त भन्दाखेरि अनियमितता भएको कारणले बढी खर्च भयो भन्ने कुरा पनि आएको छ यहाँ। ती सबै व्यथितिहरूको अन्त्य गरेर थिति बसाल्ने सरकारले यसमा कसरी थिति बसाले भन्ने कुराको म चित्त बुझ्दो जवाब चाहन्छु सभामुख महोदय। चित्त बुझ्दो जवाब प्रदेश सरकारले दिनुपर्दछ। थिति बसेको त हामीले देखिराखेकै छौँ, अघि भर्खरै मान्यज्यूले यहाँ प्रस्तुत गर्नुभएको छ थिति कस्तो बसिराखेको छ भन्ने कुरा। थिति बसेको त हामीले देखिराखेकै छौँ, तर फेरि सरकारको थिति बसाल्ने, विधि बसाल्ने अभियानमा प्रतिपक्षको साथ छ, सहयोग छ, समर्थन छ, त्यसमा होस्टेमा हैसे गरेर हामी अगाडि बढ्छौँ भन्ने कुरा गर्दा गर्दै पनि अझ फेरि त्यो कुरालाई पनि अस्वीकार गर्ने सरकारको जे मनसाय देखिएको छ सभामुख महोदय, त्यस कारणले गर्दाखेरि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि योजना बैङ्कमा योजना इन्ट्री गर्ने कुन विधिबाट योजना बैङ्कमा इन्ट्री गरियो, त्यसपछि गएर जिल्लाका ज्येष्ठ मान्य सदस्यको नेतृत्वमा भएको समितिले सिफारिस गरेका योजनाहरूलाई जुन ढङ्गले काटछाँट गर्ने काम गरियो त्यसको वैज्ञानिक आधार के हो भन्ने कुराको चित्त बुझ्दो जवाब प्रदेश सरकारले यो प्रदेश सभामा नदिउन्जेलसम्म, यो प्रक्रिया नसच्याइन्जेलसम्म यो प्रदेश सभाको कारबाही अगाडि बढ्न सक्दैन। सभामुख महोदय, म आफ्नो भनाइ अन्त्य गर्दछु। यो प्रदेश सभाको कारबाही अगाडि बढ्न सक्दैन। धन्यवाद।